कर लगाउनु केवल उचित मात्रै होइन, आवश्यक हो। हाम्रो सन्देश चाहिँ यो लाउनु ठिकै हो, यस्तो होइन, आवश्यक छ। किन भन्दा इन्डिभिजुअल स्वतन्त्रताको चाहिँ हिसाबले चाहिँ हुँदा सोसाइटीमा ठुलो इम्प्याक्ट पर्छ भने त्यो स्वतन्त्रतालाई चाहिँ किल नगर, तर चाहिँ के गर भन्दा म्यानेज गर। त्यो हुनाले ट्याक्स लगाएको म्यानेज गर्ने चाहिँ लजिक हो, होइन। त्यस हुनाले कहीँ न कहीँ चाहिँ के हुन्छ त भन्दा त्यसो हो भने के भन्नु पऱ्यो, व्यक्तिगत स्वतन्त्रता र सामाजिक उत्तरदायित्वको सन्तुलन मिलाउँछ यसले, ब्यालेन्स गर्ने। मेरो चाहिँ इच्छा हो, ठिक छ, मेरो चुरोट खान पाउनु मेरो छ त, कतिपय चाहिँ होइन मेडिकल डक्टरहरूले नै, यो एक्सट्रिम एक्जाम्पल होला, जहाँ चाहिँ पिउनुहुन्छ। मैले कतिपय चाहिँ यो जस्तै म्यानमारमा त लगभग 99%ले पिउँछन् भन्ने डेटा पाएको थिएँ कता कता। अनि हामीलाई के बिलिभ छ भने चुरोट सुरोट अथवा यतातिर चाहिँ कन्जम्सन गऱ्यो भने टेन्सन मुक्त हुन्छ भन्ने कहीँ इभिडेन्स नभएको चाहिँ हामीले चाहिँ मार्केटमा दिइरहेछौँ, होइन। टेन्सन मुक्त, टेन्सन भयो भने चाहिँ के हुन्छ भन्दा चुरोट पिउने, अथवा सान देखाउनु पऱ्यो भने फिल्महरूमा चाहिँ चुरोट पिएर खुट्टा हल्लाउने, होइन, यावत छ नि त। यी कुराहरू चाहिँ हामीले देखाइरहेको हुनाले यसको चाहिँ के हो त भन्दा यो व्यक्तिगत स्वतन्त्रता हो भन्ने हिसाबले आर्गुमेन्ट हुन्छ। ठिक छ, व्यक्तिगत स्वतन्त्रता हो, तर चाहिँ सोसाइटीमा हानि गर्न पाइँदैन। त्यसो हुनाले यसको उत्तरदायित्व चाहिँ लिएर गर्नुपर्छ। चुरोटमा लगाएको कर चाहिँ एउटा यस्तो चाहिँ इभिडेन्स छ जहाँ चाहिँ बिहेभियर चेन्ज गर्नलाई चाहिँ एकदम राम्रो काम गरिरहेको छ। त्यो हुनाले यो चाहिँ के हो भन्दा चुरोटमा चाहिँ यो विभिन्न होइन पेपरहरूले देखाइरहेको छ, मैले पनि चाहिँ क्यालकुलेसन गरिरहेको छु अथवा मैले पनि पब्लिस गरिरहेको थिएँ। त्यो हिसाबले के हो भन्दा ट्याक्स बढायो भने त्यसले मूल्य बढाउँछ, मूल्य बढिसकेपछि के हुन्छ भन्दा त्यसले कन्जम्सन घटाउँछ। क्वेसन के हो भन्दा ट्याक्स बढेपछि अघिको पहिलाको कन्भेन्सनल चाहिँ डिस्कसन के थियो, ट्याक्सले मूल्य बढाउन हुन्न भन्ने थियो। हामीले प्रिन्सिपल, ट्याक्सको प्रिन्सिपल पढाउँदा पनि त्यही भन्ने हो, तर यो केसमा मूल्य बढ्ने गरी ट्याक्स बढाउनुपर्छ, प्रिन्सिपल चेन्ज भयो। लगभग चाहिँ हुन त साउथ एसियाको अरू के 5देखि 10% चाहिँ 10%ले ट्याक्स बढायो भने 5देखि 10%ले होइन घट्छ भनिएको छ। हामीलाई अलिकता चाहिँ इभिडेन्स ग्याप कहाँ छ भन्दा कति पर्सेन्टले ट्याक्स बढाउँदा कति पर्सेन्टले मूल्य बढ्छ भन्ने कुरो चाहिँ अलिकता ल्याक छ, ल्याकिङ चाहिँ त्यो हो। त्यो हुनाले हामीले चाहिँ के गरेको छ, ट्याक्स यदि बढ्यो भने यति हुन्छ मात्रै भनिरहेको छौँ। कहीँ न कहीँ त्यसो भएको हुनाले चाहिँ भोल्युममा अथवा भ्यालुमा लगाइयो भने ट्याक्सले चाहिँ मूल्य वृद्धि बढी गर्छ कि भन्ने चाहिँ देखिन्छ। करले काम गर्छै गर्दैन भनेर हेरिराख्नु पर्दैन। अब हामीसित प्रशस्त एभिडेन्स छन्, मैले एक दुईवटा दिएको छु। कर पर्याप्त बलियो छ कि छैन भन्ने हो अब त्यो। त्यसो हुनाले चाहिँ हाम्रो इभिडेन्सले काम गर्छ, तर अहिले हामीसित भएको ट्याक्स जति छ जति लगाइएको छ त्यो चाहिँ हाम्रो बिहेभियर चेन्ज गर्नलाई पर्याप्त छ भन्ने क्वेसन हो। त्यसो हुनाले एन्सर के हो त भन्दा छैन, एन्सर छैन। के आधारले छैन भन्दाखेरिमा लगभग 30-32 म्याथोलोजिकल चाहिँ अलिकता फरक होला, 30-32% चाहिँ एक्साइज ड्युटी छ अहिलेको हिसाबले। हामीले ट्याक्सको प्रत्येक ट्याक्सका आफ्ना प्रिन्सिपल छन्, आफ्ना फिलोसफिकल फाउन्डेसन छन्। त्यो हुनाले त्यो आधारले अर्को चाहिँसित जोडिहाल्ने यो एकाउन्टिङ प्रोसेस हो, यो जोडेपछि यता 5% यो चाहिँ 15% 20% भइहाल्यो, यस्तो हुँदैन, यस्तो भइरहेछ, यो गर्नु हुँदैन। यो चाहिँ गर्दाखेरिमा मिसलिडिङ गर्छ। त्यसो भएको हुनाले यो के हो त भन्दाखेरिमा हामीले चाहिँ एक्साइज ड्युटीको हिसाबले अब हामीलाई के हेर्नुपर्ने भयो भन्दा 30-32% छ, तर कति वर्ष कति प्रतिशत वृद्धि हुन्छ त प्रत्येक वर्ष भन्दा 3-4%। त्यसै सानो छ 30%, त्यसमा चाहिँ 3-4% चाहिँ वृद्धि भएपछि के हुने रहेछ त भन्दा लो बेसमा सानो रेटमा भनौँ न बेसमा सानो चाहिँ परिवर्तन हुँदाखेरिमा त लो ट्र्याप पर्ने रहेछ, होइन, भनौँ न कम कममा चाहिँ त्यो चाहिँ आफैमा चाहिँ के हुने रहेछ, हराउने रहेछ क्या, त्यसले चाहिँ इम्प्याक्ट दिँदैन। त्यसो भएको हुनाले हामीलाई के चाहिन्छ, अघि चाहिँ रूप सरले भन्नुभयो, हाम्रो चाहिँ एनडिआरआईको चाहिँ होइन सरले भन्नुभयो, हामीलाई कति चाहिन्छ भन्दा एटलिस्ट चाहिँ अहिले चाहिँ 30 छ भने अब 60 पुर्याऊ, 55-60 नहुने हो भने यसले चाहिँ काम गर्दैन। हामीले चाहिँ 3-4% मात्रै चाहिँ हामीले वृद्धि गरेर यसले काम गर्दैन। त्यो हुनाले यो चाहिँ फरक हुनुपर्छ। यसको मुख्य समस्या चाहिँ अघि भन्यौँ हामीले पर्याप्त छ कि छैन भन्दा छैन। राजस्व बढाउने भनेको अरू अरू ट्याक्सका प्रिन्सिपलबाट यसको मेन अब्जेक्टिभ बिहेभियर चेन्ज गर्ने हो। बिहेभियर चेन्ज नहुँदासम्म चाहिँ लगाइराख, त्यसलाई चाहिँ बढाइराख भन्ने हो।
होइन। त्यो हुनाले यति चाहिँ राजस्व पुग्छ, सरकारले मानौ अहिले चाहिँ के भन्दा हामीलाई चाहिँ यो एक्साइज ड्युटीबाट यति लक्ष्य थियो पुरा हुन्छ, त्यो हुनाले no need to increase tax, त्यो होइन क्वेसन, त्यो क्वेसन होइन। त्यो हुनाले कहिलेकाहीँ चाहिँ हामीले चाहिँ फरक तरिकाले डिबेट गर्न सक्छौँ। त्यो हुनाले राजस्व वृद्धि गर्ने होइन, तर चाहिँ यसले के हो त मुख्य सन्देश, स्वास्थ्य करले जीवन बचाउँछ, स्वास्थ्य प्रणालीलाई वित्तीय आधार दिन्छ, त्यो चाहिँ आधार चाहिँ इस्टाब्लिस गर्ने हो, न कि चाहिँ फरक तरिकाले हेर्ने। करबाट अथवा करको चाहिँ अहिले इन्टरभेन्सन जति गरिरहेछ त्यो इन्टरभेन्सन यति सानो भयो, यति स्लो भयो, जो चाहिँ अरू चाहिँ त्यसका समस्याहरूले जित्या जितेछ सधैँ। कन्जम्सन पनि अरू हिसाबले बढेका छन् होइन। अझै चाहिँ अहिले त के हो भन्दा चाहिँ कन्जम्सनको चाहिँ फरक तरिकाले चाहिँ प्रोडक्टहरू आइरहेछन्। यसो हेर्नुहोस् तपाईँ, हामी धेरै कम गइन्छ, तैपनि यसो सानोतिनो रेस्टुरेन्टमा कहिलेकाहीँ साथीहरूले कहाँ बस्ने भन्ने ठाउँ छैन इन्ट्रेक्सन गर्न, त्यहाँ जाउँ न चिया खान भन्ने हो नि। यङ साथीहरू, यङ भाइ बहिनीहरू चाहिँ एकदम बेब हो कि के के हो कि के हो, नाम पनि मलाई धेरै याद छैन होइन, थाहा पनि हुनुहुन्न भन्ने जस्तो लाग्छ। त्यो एकदम बढ्दै गइरहेछ। भनेको नयाँ नयाँ चाहिँ प्रोडक्टहरू आयो, नयाँ नयाँ तरिकाले भइरहेछन्। त्यो हुनाले यो कुरालाई चाहिँ हामीले चाहिँ ट्याक्सको कुराले मात्र होइन अब यहाँ होइन, अरू इस्टिमेटको तरिकाले पनि हामीले चाहिँ हेर्नुपर्ने हुन्छ। हामीले जुन ट्याक्स रेट अथवा हाम्रो ट्याक्सको पोलिसी जति चेन्ज गर्छौँ त्योभन्दा चाहिँ त्यो प्रोडक्सन गर्ने चाहिँ उनीहरूको फास्ट रेटमा हुन्छ, डिसिजन मेकिङ पनि छिटो हुन्छ। फ्रेगमेन्टेसन चाहिँ मेजर प्रब्लम हो। फ्रेगमेन्टेसनले के गर्ने रहेछ भन्दा ट्याक्स चाहिँ कहिले कसरी लगाइएको छ, कसरी लागिएको छ, त्यसले चाहिँ के गर्ने रहेछ भन्दा उनी त्यो जुन चाहिँ उद्योगपति अथवा जसले हो प्रड्युसर भनौँ होइन, उनीहरूलाई चाहिँ एकदम सजिलो हुने रहेछ। डिजाइनिङको चाहिँ के भन्दा होइन अर्को चाहिँ बेनिफिट चाहिँ होइन बढी लिन पाइयो, त्यो खालको रहेछ। त्यही भएर कमजोर कर संरचनाले बलियो स्वास्थ्य परिणाम दिन सक्दैन, यो चाहिँ सन्देश हो।